नमस्ते, म महावीर विश्वकर्मा। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म पोखराको फेवातालमा छु र आज केही प्रेममा पनि बिछोड पछिको अवस्थाहरूलाई जनाउने खाले मुक्तकहरू म वाचन गर्दैछु। पहिलो मुक्तक, म त्यो मुक्तक वाचन गर्छु जुन मुक्तक लेखिरहँदा मेरो ध्यान चाहिँ यही फेवातालमै थियो। फेवाताललाई सम्झेर त्यो पछाडिको ठाउँमा त्यो फेवातालमाथि डुङ्गामा बसेकै सम्झेर लेखेको थिएँ। त्यही मुक्तक नै आज म फेवातालमा भइरहँदा त्यही मुक्तकबाटै म सुरु गर्छु यो मुक्तक वाचनको चाहिँ कार्यक्रम। नदी बनायो कसले अनि डुङ्गा कसले बनायो, डुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो। नदी बनायो कसले अनि डुङ्गा कसले बनायो, डुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो। अचेल एउटै प्रश्न दोहोरिरहन्छन् सधैँ, अचेल एउटै प्रश्न दोहोरिरहन्छन् सधैँ, म त मान्छे नै पो थिएँ, मलाई ढुङ्गा कसले बनायो। म त मान्छे नै पो थिएँ, मलाई ढुङ्गा कसले बनायो। हिँड्दा हिँड्दै यात्राबाट पाइला पछि सर्यो भने, जग्गेभित्र तिमी हुँदा आँसु मेरो झर्यो भने। हिँड्दा हिँड्दै यात्राबाट पाइला पछि सर्यो भने, जग्गेभित्र तिमी हुँदा आँसु मेरो झर्यो भने, खबर ल्याउलान् छिमेकीले भन के चाहिँ गर्छौ तिमी, जन्ती र मलामीको बाटो एउटै पर्यो भने, जन्ती र मलामीको बाटो एउटै पर्यो भने। यसै गरी अर्को मुक्तक, सुरुमा त प्रिय फुलको थुङ्गो भनी मलाई, खै के सोची पछि छैन टुङ्गो भनी मलाई। सुरुमा त प्रिय फुलको थुङ्गो भनी मलाई, खै के सोची पछि छैन टुङ्गो भनी मलाई। बिचरीलाई जिन्दगीले मौका दिएकै थियो, मणि चिन्न सकिन र ढुङ्गो भनी मलाई, मणि चिन्न सकिन र ढुङ्गो भनी मलाई। न रावणको बनायौ न रामको बनायौ, जिन्दगी एकदमै छलछामको बनायौ। न रावणको बनायौ न रामको बनायौ, जिन्दगी एकदमै छलछामको बनायौ। तिमीले जसो जसो भन्यौ उसै गरिरहेँ, जसो जसो भन्यौ उसै गरिरहेँ, म सोझो मान्छेलाई बेकामको बनायौ, म सोझो मान्छेलाई बेकामको बनायौ। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। म भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगेँ, म भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगेँ, अझै तिम्रा यादहरूले लघार्न छोडेको छैन, अझै तिम्रा यादहरूले लघार्न छोडेको छैन। अर्को मुक्तक, आफू जस्तै साथी चाहिएर सहरमा, ठुलो ऐना किनेर राखेको छु घरमा। आफू जस्तै साथी चाहिएर सहरमा, ठुलो ऐना किनेर राखेको छु घरमा। मैले मान्छे खोजेर गल्ती गरेछु सायद, बरु देवता भेटिन्छन् अलपत्र बगरमा, बरु देवता भेटिन्छन् अलपत्र बगरमा। केही दुःखहरू आउँछन्, केही पीरहरू आउँछन्, कहिले कसो सम्झनामा तस्बिरहरू आउँछन्। केही दुःखहरू आउँछन्, केही पीरहरू आउँछन्, कहिले कसो सम्झनामा तस्बिरहरू आउँछन्। तिमी गयौ सबै गयो भन्ने लागेको थियो, तर कानमा तिम्रै जस्तो चिरबिरहरू आउँछन्, तर कानमा तिम्रै जस्तो चिरबिरहरू आउँछन्। मैले हारमा पनि खुसी मनाइरहेँ, जे जे भन्यौ त्यसमै सहमति जनाइरहेँ। मैले हारमा पनि खुसी मनाइरहेँ, जे जे भन्यौ त्यसमै सहमति जनाइरहेँ। पत्थरसँग थियो मेरो मनको साइनो, फेरि पनि सिसाकै घर बनाइरहेँ, फेरि पनि सिसाकै घर बनाइरहेँ। उमेर दिनदिनै ढलिरहेकै छ, आज पनि समयले छलिरहेकै छ। सोध्नेहरूलाई खै के सुनाउ नयाँ, जसो तसो जिन्दगी यो चलिरहेकै छ। अर्को मुक्तक, यात्राबाट एउटा मान्छे कम भएको छ, सम्झनामा भने धमाधम भएको छ। यात्राबाट एउटा मान्छे कम भएको छ, सम्झनामा भने धमाधम भएको छ। छन त छ एउटा बाँच्नै पर्ने जीवन, छन त छ एउटा बाँच्नै पर्ने जीवन, त्यो पनि त हिजो आज खत्तम भएको छ। Thank you. मैले मुक्तक वाचन गरेँ, तपाईहरुलाई कस्तो लाग्यो? कृपया यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला अनि म फेरि मुक्तक लिएर अर्को पटक आउनेछु। यो मुक्तकहरू कस्तो लाग्यो कृपया यसै युट्युब च्यानलको मुनि कमेन्ट गरिदिनु होला। Thank you.